जति बेला सिमानामा गोली लाग्छ लोग्नेलाई, जति बेला किसानले आत्महत्या गर्छ खेतको खन्युमा, कुनै बेरोजगार नोकरी खोज्दा खोज्दै थाकेर झरी पठाउँछ, जब कुनै भिरबाट पैसा नपुगेर अस्पतालमा नै मरी पठाउँछ, जति बेला एउटा गरिब लोग्ने, त्यति बेला नै खोज्छन् सिन्दुर उनीहरूका मायालुको सिउँदोबाट र घस्छन् ढुङ्गामा, थालमा, पैसामा, कुशझारमा, झोलामा, वास्तवमा उसको भान्साघरमा उम्लिने भातको भाँडामा यी रङशास्त्रीहरू रङ। यसरी ईश्वरको भोग मेटिन्छ सिन्दुर पुछेपछि, बेहुलीको शरीरबाट रातो साडी थुतेपछि मेटिन्छ जीवनबाट मान्छेको अक्षर। नाङ्गै बनाउँछ समयलाई सङ्गमर्मरको विशाल मन्दिरले र जीवनतिर गएको उल्टो बाटो खोज्न सिकाउँछ, संसारतिर गएको फिर्को बाटो भेट्न सिकाउँछ। ईश्वर र बजारको एकै साथ दास हुनु। अमिरहरूको गाउँ बनिएपछि विधवाहरूको घर चल्छ, त्यसपछि मरौ घरमा आउँछ होली पर्व र सुरु हुन्छ रङ राजनीति। रङ शास्त्रीहरू काशी लाग्छन्, वेद होइन, राजनीति शास्त्र पढिवरी फर्किन्छन् र कुनै बेलको रुखमा आफूलाई झुन्डाइराख्छन् आफूसित लगेको मान्छेलाई र ईश्वर लिएर फर्किन्छन्। जन्मिएपछि नामको भारी बोकाउँछन् र पिउँछन् अक्षरहरूबाट झरेको पसिना र मेट्छन् संस्कारको तिर्खा। जिउँदो बनाइराख्न केही मन्त्र फुक्छन् र डोरीले बाँधिराख्छन्, जिउ छाम्छन् र वर्ग सत्ताको बिउ गाड्छन्। हरेक नयाँ जीवनभित्र मरौमा मृत्युशास्त्र पढ्छन् र मारिराख्छन् हरेक जिउँदोलाई। लासहरूमाथि बसेर उनीहरू लासकै मासु खान्छन् अनि जिउँदोहरूको सपना बाँड्छन्। हरेक सपनाको मूल्य बजारले तोक्छ। सपनादेखि जीवनसम्म पुग्ने बाटो उनीहरूले तय गर्छन्। हातमा लिन्छन् पृथ्वी र पेल्छन् र पोल्छन् लिपेको भुइँमा राखेर। अब बीचको बाटो चाहिन्छ यो समयलाई आफै हिँड्नको लागि। कोही छन् यति बाघी? कादम्बिनी दिदी, कोही छन्? धर्मातीरको गाउँमा जब रङ राजनीति सुरु हुन्छ, विधवाले सेतो लुगाले बारेको जीवनभित्र बग्ने खोला मरुभूमितिर टुङ्गिन्छ। टुङ्गिन्छ चेतनाको बाटो, संवेदनाको बाटो, जीवनको बाटो। एक्लो विधवा जिउँदो हुँदासम्म आफ्नो लोग्नेसित लड्छ, हतियार बोक्नेसित लड्छ, मरेपछि संस्कारसित लड्छ, सरकारसित लड्छ। विधवाको अनुहारमा देखिने रिसको रङ रातो छ, गिदी उमाल्ने रगत पनि रातो छ। जीवन वरिपरि घुमिबस्ने यो रातोको बिम्ब उसले बुझेको खण्डमा के कुनै दुर्घटना हुने छैन र? हरेक मासिक धर्ममा विधवाको मनमा विद्रोह उठ्छ, किनभने त्यसले सेतो लुगा रातो बनाउँछ। विधवाले हरेक मासिक धर्ममा विधवाको मनमा विद्रोह उठ्छ, किनभने त्यसले सेतो लुगा रातो बनाउँछ। विधवाले निधारमा नटासेसम्म बिन्दुली संसारमा उज्यालो खस्ने छैन, खस्ने छैन घामका किरणहरू झैँ यो होली पर्वमा उड्ने रङ त्यो अँध्यारो गुफाभित्र जहाँ बनिन्छ रङ कम्पनीको बजार योजना। होलीले मान्छेलाई किन रङ छुट्याउँछ, किन राजनीति गर्छ यो रङ? कफन ओढेको लास र विधवाको सिउँदोलाई किन निषेध गर्छ? रङ त त्यो हुनुपर्छ जस्तो पानी हुन्छ, पानीको आनी बानी हुन्छ। किन रङले भिजाउँदैन विधवा भाउजूलाई? तपाईँको होली पर्वको घोषणा त धेरै कम्पनीहरूले तपाईँको आँगन, घर, छिमेक, बजार सबैमा उभिएर गरिरहेको छ। एउटा रङ आउँछ र भाङ खुवाउँछ, एउटा रङ आउँछ र रम खुवाउँछ, एउटा रङ आउँछ र तपाईँलाई बेरूप बनाउँछ। किन हो तपाईँ रङले छोपिएर बिरङ्गी हुँदा मलाई हाँस उठ्छ, म हाँसेको देखेर तपाईँ पनि हाँस्नुहुन्छ। रङको यो चमत्कार घोलेर तपाईँमा सरकार र बजार पनि हाँस्छ। कोही कोही बेला हाँस्नु कति खतरनाक हुन्छ। Thank you.